भारत सरकारसँग नेपाल सरकारले निर्वाचन घोषणा भइसकेपछि हामीलाई केही सवारी साधन र नेपाल प्रहरीलाई केही साधनहरू आवश्यक परेको छ, त्यसमा सहयोग गरिदिनुहोस् भनेर अनुरोध गरेपछि उहाँले तुरुन्तै स्वीकार गर्नुभयो। अहिले करिब करिब 650वटा विभिन्न किसिमका सवारी साधन भारत सरकारले नेपाललाई दिँदैछ। त्यसमध्येको यो दोस्रो लट हो। आज करिब 220वटा जति सवारी साधन दिएको छ। यसपछि दुई तिन लटमा 650 सवारी साधन आउँछ। त्यसै गरी नेपाल प्रहरीलाई सुसज्जित गर्नको निमित्त अरू उपकरण पनि उहाँले दिँदै हुनुहुन्छ, त्यो पनि आउँदैछ।